ल सबैलाई फेरि पनि welcome है, सबैजनालाई आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। मेरो चाहिँ नि यो के भन्छ अरे, यो लटपटिँदै लटपटिँदै बोल्दा बोलेको बोली सुन्नु भन्ने पनि तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद छ है। यो हाड नभए जिब्रो फेरि यो अलिकता के भन्छ, यो हाड नभए जिब्रो लटपटिन्छ र भने त्यही माथि फेरि गुरुङ मगर बोल्न आउँदैन भन्दा पनि विशेष गरी गुरुङहरू बोल्न आउँदैन कारणले त्यही पनि सुन्न आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। म्युट बस्दिनँ होला है त, अन्तिम अन्तिम भइरहेछ मेरो है। अब यहाँ चाहिँ भन्दा नयाँ नयाँ मानिसहरूसँग के चिन्जान गर्न चिन्जान नगर्नु।
किरा किरा।
यहाँबाट मरुन्जेली गर्छु, म्युट हानेको हानेको गर्दा हुँदैन, के भएको भएको छक्क परेँ म त सर।
ठिक छ सर। अब यहाँ भनेको मतलब के तपाईँ हामी आज डिएक्सन गर्दैछौँ भने तपाईँ हामीले के त भन्दा डिएक्सन हामी गर्दैछौँ भने के त हामीले नयाँ नयाँ मान्छेहरू खोज्नै पर्छ क्या, नयाँ नयाँ मान्छेहरू हामी सङ्गत गर्नै पर्छ क्या।
ल।
किनभने हामी एउटा व्यवसाय गर्दैछौँ भने तपाईँ हाम्रो व्यवसाय हामी बिल्ड गर्नको लागि के त तपाईँ हामीले के त मानिसहरू खोज्नै पऱ्यो, हामीले चाहिँ कस्टमरहरू खोज्नु पऱ्यो। त्यो भएको कारण हामी यदि डिएक्सन गर्दैछौँ तपाईँ हामीले त्यो चाहिँ हामीले खोज्नै पर्छ। जस्तै हामी यात्रा गर्ने क्रममा मान्छे भएछ उहाँ चाहिँ परिचय गर्नै पर्छ तपाईँ हामीले। यदि तपाईँ हामी परिचय गरेर भोलि साथी भएर भोलि उहाँहरू नै कस्टमर बन्नु सक्नुहुन्छ। त्यही भएर तपाईँ हामीले के त नयाँ मान्छेहरूसँग के त चिन्जान गर्ने एउटा के त हामीले बानी बसाउनु पर्छ। आज तपाईँ र म यहाँ आएको त यो पनि त चिन्जान हो नि त एउटा, कि आफ्नै मेम्बर भन्नु छ तर पर्दैन नि त। तर तपाईँ र आज हामीले के त नयाँ साथी बनाइदियो तपाईँ र मलाई भने आज यो पनि हाम्रो के त भन्दा एउटा हाम्रो यो डिएक्सन एउटा फिल्डलाई चाहिँ अलिकता बिल्ड गर्ने, डिएक्सनलाई अलिकता माथि ल्याउनको लागि तपाईँ हामी सबैको सहयोग छ कि। अनि जति पनि छ नि आज ए डिएक्सन 15 नम्बर पऱ्यो के मेरो मैले मात्रै गरेर गर, के डक्टर लिमले मात्रै गरेर होइन नि, हाम्रो चाहिँ नि के क्राउन एम्बेसडर के अरे फर्स्ट मात्रै गरेर होइन नि, तपाईँ हामी हरेक के त भन्दा त्यहाँ चाहिँ then छ क्या। तपाईँ हामीले इभन मेम्बर तपाईँले 100 रुपियाँ खानु त्यहाँ तपाईँको पनि सहयोग छ क्या। त्यही भएर नि हामी यहाँ जति पनि साथी हुन्छ, जति पनि टिममा हुन्छ, सबैजना हामी के त आज तपाईँ र मलाई यो टिमले पनि के त हामीले चिन्जान बनायो, हामी सबैको हात छ, सबैले पनि आज डिएक्सनलाई पनि अगाडि बढाउँछ। त्यो भएको कारणले आज हामी यो डिएक्सन अझै हामी तपाईँ के त अझै चाहिँ मजबुत बनाउन चाहन्छ तपाईँ र मेरो टिमलाई भने तपाईँ हामी अझै नयाँ नयाँ मान्छेहरूलाई खोज्नुपर्छ। मान्छे कति छ कति छ हेर्नुहोस् मलेसियामा कति छ कति मेम्बर नभन्दा कति छ कति छ हेर्नुहोस् भने कोही त चाहिँ कार्ड लिएर हिँड्ने पनि छ क्या, पाए म त 5 वर्ष भयो केही पनि भएन भन्ने मान्छे धेरै छन् है। त्यो भएको नयाँ मान्छेहरू हामीले के त खोज्ने कोसिस गर्नु है त। अब आफू परिवर्तन नभए अरूलाई परिवर्तन गराउन खोज्नु। अब म यो तपाईँहरूलाई थोरै कहानी जोड्न खोजेँ है। आज मैले अलिकता धेरै समय लिन्छु होला, सायद माफ गर्नु होला है। एकजना एउटा के भन्छ यस्तै एकदम सेमिनार भएछ कि एकदम मोटिभेसन सेमिनार हुन्छ नि, मान्छेहरू त्यहाँ गएछ अरे। तर एकजना मान्छे तपाईँको त्यहाँ गएपछि उहाँ एकदम धैर्य भएर सुनेर कि उहाँले एकदम चाहिँ नि उ भएर सुन्यो, सुन्दा सुन्दा चाहिँ नि अब त्यहाँ लिडर हरेक कुराहरू भन्छ। अनि त्यो एउटा एकजना उहाँको माइन्डमा चाहिँ के छिरेर भने तपाईँले चाहनुभयो भने संसार बदल्न सक्नुहुन्छ भन्ने उहाँको माइन्डमा छिरेछ अरे कि। अनि त्यसपछि त्यो मान्छे यति चाहिँ उहाँलाई जोस आयो नि, त्यसपछि उहाँ चाहिँ बाहिर आउनु अब म संसार बदल्छु है भनेर उहाँ चाहिँ संसार बदल्न हिँड्नु भएको छ अरे कि। त्यो एउटा चाहिँ साधारण मान्छेले कहाँ संसार बदल्न सक्छ त? जान्छ त संसार बदल्ने भनेर कोसिस गर्छु गर्छु गर्छु, यस्तो गर्छु उसो गर्छु, संसार बदल्न सकेन। ओहो मैले त संसार त नसक्ने रहेछ बदल्नु, तर देश त सक्छ होला। अनि देश बदल्न लाग्नु भएको थियो अरे उहाँ। देश पनि बदल्न खोज्छ, यता गर्दा नि हुँदैन उता गर्दा नि है, केही गर्दा पनि देश पनि बदल्न सक्दैन। ओहो होइन देश पनि अलिक ठुलो रहेछ, मैले नसक्ने रहेछ है, गाउँ त सक्छ होला, आफ्नो गाउँ त किन नसक्ने भनेर। अनि तपाईँ गाउँ बदल्ने समय आउँदाखेरि त बुढो भइसकेको छ साथी है, कति समय लाग्यो नि त त्यहाँ बुढो भयो, बुढो भयो। अब बुढो भएपछि त गाउँ बदल्न पनि अब यता गर्दैन उता गर्दैन भने बुढो साथी थला परेछ, थला परेर बेडमा चङ्रङ ऊ चाहिँ नि अब देश संसार बदल्न हिँडेको मान्छे गाउँ पनि बदल्न सकेन, तर आएर आफू के त बेडमा भन्छ। त्यसपछि उहाँ चाहिँ छाँगाबाट खसे जस्तो भएछ अरे कि। तर उहाँले चाहिँ अगाडिबाट चाहिँ जति पनि मोटिभेसन लिडरहरू भनेको कुराहरू सबै कुरा उहाँले क्लियर सुन्नुभयो। उहाँले चाहिँ यसो सोच्दा सोच्दा होइन के भयो त, उहाँले कहाँनिर म चुकेँ त भन्दै जाँदा उहाँले यस्तो चाहिँ सुन्दा सुन्दा त के भयो त, ओहो पहिला त त्यो लिडरहरूले त भने आफू पहिला बदल्नु पर्छ भने रहेछ नि त, तर त्यो कुरा उहाँको चाहिँ माइन्डमा छिरेन। त्यही भएर संसार बदल्नु यदि अनि उहाँले के भन्छ, यदि सायद हिजोदेखि मैले हिजो पहिलेदेखि म यदि भए मैले चाहिँ नि बदलेर यदि मैले सायद अब स्टेप बाई स्टेप चाहिँ मैले गाउँबाट यदि गाउँबाट देश, देशबाट चाहिँ संसार भए सायद म चाहिँ परिवर्तन गर्नु सक्छ। तर अहिले म चाहिँ नि अन्तिम अवस्था भएपछि म बेडमा आएर तर मेरो अहिले के त दिमाग खोल्यो भन्छ। त्यही भएर तपाईँ त्यो बेस नहो क्या, बुझ्नुभयो नि त। हामी
मैले बल्ल पाएँ सर।
तपाईँ मैले चाहिँ अरूलाई परिवर्तन गराउन चाहन्छु, तपाईँ र म परिवर्तन क्या, तपाईँबाट सुरु गर्नुपर्छ, मबाट सुरु गर्नुपर्छ। त्यही कारणले आफू चाहिँ नि परिवर्तन बल्ल परिवर्तन गराउन सकिन्छ। तपाईँको कम्पनीमा हुनुहुन्छ, तपाईँको आज मैले तपाईँलाई यत्रो कुरा ल्याएँ, मैले कहाँबाट ल्याएको होइन नि, मैले पनि त्यो कुरा कहाँ कताबाट के त भन्दा खोजेर अरू कलेक्सन गरेर मैले यो स्लाइड मार्फत तपाईँहरूलाई दिनु खोजेको हो नि त, मैले पनि दिएको कुराहरू हो नि त यो।
मेरी जिन्दगी।
त्यही भएको कारणले हामी यदि देशमा सफल जानु नयाँ नयाँ कुराहरू खोज्नु पऱ्यो। युट्युब हामीसँग ए मान्छेहरू बानेको यस्तो भएन उस्तो भएन, तपाईँले चाहनु भएन नि। डिएक्सन आरजिएलले कस्तो काम गर्छ तपाईँ त्यो फेसबुकमा पाउँछ, युट्युबमा पाउँछ, डिएक्सन कति कम्पनी सबै थाहा हुन्छ, प्लान कस्तो छ सबै युट्युबमा छ। तपाईँले त्यो त चाहनु पऱ्यो क्या है। त्यही भएर तपाईँ हामी सफल हुने भयो नि, हामी के नयाँ नयाँ कुराहरू खोजी गर्न सिक्नुपर्छ क्या।
मोबाइल खोल्ने खोलिदिनेछु।
त्यो भन्दैमा फेरि भयङ्कर ठुलो मान्छे होइन, मैले भयङ्कर जानेको भन्न खोजेको भने त्यो हुँदैछ है। योजना तयार जिन्दगी बनाउने प्लान चाहिँ हामी गर्दैनौँ क्या है। त्यो यदि सफल हुने तपाईँ हामीले के डिएक्सनको प्लान बनाउनु पर्छ, तपाईँ कहिले के बन्ने है। त्यही भएको कारणले हामीले हरेक व्यक्ति, मेरो पनि आफ्नो आफ्नै प्लान छ, हेर्नुहोस् मेरो पनि आफ्नै प्लान छ है। त्यही कारण तपाईँ हामीले हरेक व्यक्तिले प्लान अनुसार तपाईँ हामी चल्यो भने ठिक छ, नो प्रब्लम, प्लान बनाउनुहोस्। प्लान पुगेन भने त के एक दुई महिना पछाडि जान्छ, नो प्रब्लम, त्यो महिना त बनिहाल्छ नि, हो कि होइन भन्नु त। प्लान त मेरो भयङ्कर ठुलो थियो, म 2020मा डिडीको प्लान थियो, तर मलाई थाहा छ अब केही समय आजै छ होइन, यसले गर्दा धेरै प्रभाव पाऱ्यो भने यो पनि मेरो हुँदैन। तर 20मा नभने 21मा त हुन्छ नि, के ठुलो कुरा भएर हामीले योजना त बनाउनुहोस्, प्लान त गर्नुहोस्, प्लान भएपछि नभए अर्को वर्ष जान्छ, के भयो त। मैले 20मा त मेरो टार्गेट थियो डिडी डबल डायमन्डको, तर अब यो अहिलेको अवस्थाले गर्दा नहुने त परिवारलाई नगर्ने अधिकांश भनेपछि जब सिस्टम आयो, सिस्टम हुँदै गएपछि सिस्टम ओहो आफू मात्रै स्वास्थ्य भएर त नहुने रहेछ नि त। जब लिडरसिप ट्रेनिङ गर्दा, लिडरसिप ट्रेनिङ गर्दा त आज मैले लिडरसिपको कुरा गर्दैछु क्या, लिडरहरू जो कुरा गर्दैछ भने लिडरसिपमा गएपछि के भन्छ, तपाईँ हामी यस्तो यस्तो कुराहरू सिकाइँदो रहेछ क्या। त्यही भएर हामीले मात्रै खाएर नहुने रहेछ भन्ने कुरा हामी लिडरसिपमा सिकायौँ भने हामी पऱ्यो काम कति, तर तपाईँ हामीले यसलाई बुझाउन सिक्नु पऱ्यो। तपाईँ हामी परिवर्तन हिजोको बोलाइले घर परिवारले चाहिँ प्रोडक्ट खाँदैन क्या सर मिसिनमा, हिजोको बोलाइभन्दा फरक हुनुपर्छ तपाईँ र मेरो। यो कुरा मान्नुहोस् या नमान्नुहोस्, तपाईँले फरक कुरा गरे पो फरक चाहिँ बोलीहरू सन्देशहरू दिए पो घर परिवार ओहो मेरो छोराले राम्रो दिएर चाहिँ ओहो मरिन्दिनु हाम्रो तपाईँ हामीले, मैले पनि बारम्बार भने तपाईँ हाम्रो के त बोलीचाली परिवर्तन हुनु पऱ्यो, हाम्रो परिवारलाई चाहिँ हामीले के त खुलाउनु पऱ्यो। पठाइ पनि खाँदैन, सबैलाई थाहा छ यो कुरा, धेरैलाई थाहा छ, धेरैको चाहिँ यो अनुभव छ है। अस्ति पनि हाम्रो पुष्कर सरले भन्नुहुन्थ्यो मेरो बुवालाई चाहिँ क्यान्सर भएको खाना मानेन, दल अहिले खाँदैछ बल्ल भएको भने त्यो चाहिँ अवस्था नआऊ क्या। हामी क्यान्सर भनेको त त्यो जटिल हो नि त, हो कि त्यो तपाईँ र मेरो परिवारमा नआओस् क्या, नआउनु आउँदैन, परिवर्तन हुनु पऱ्यो, तपाईँको मेरो बोली परिवर्तन हुनु पऱ्यो क्या। तपाईँले स्वास्थ्य ओहो हामी हिजो चाहिँ खेती किसान कस्तो थियो आज कस्तो लाउँछ है, हिजो चाहिँ नि ए अर्ग्यानिक चिज हुन्थ्यो, हाम्रो गाउँतिर यस्तो यस्तो काँक्रो हुन्थ्यो, अहिले यत्रो काँक्रो हुन्छ, किन भयो त? त्यो कुरा हामीले चाहिँ घर परिवारलाई चाहिँ सम्झाउनु पर्यो। चाहिँ काँक्रो चाहिँ पाक्नलाई 6 महिना, आज चाहिँ नि 15 दिनमा काँक्रो किन उब्जिन्छ त, 15 दिनमा बोडी किन यति लामो लामो, त्यो कुरा तपाईँ हामीलाई सम्झाउनु सिक्नु पऱ्यो क्या। त्यो भने चाहिँ खान्छ खान्छ क्या है त। त्यो भएको कारणले हामीले आफूले कुरा गरेर आफू स्वास्थ्य मात्रै भएर होइन, घर परिवारलाई पनि के त स्वास्थ्य बनाउनु पऱ्यो, बल्ल हामी के त अलिकति केही सफल हुन सक्छ। साथीभाइको समयलाई चाहिँ मध्य नगरिकन आफू समय मिलाउन नजान्नु है। अधिकांश मान्छेहरू तपाईँ हामी असफल हुने कारण के त भन्दा समय हामी साथीभाइलाई कुनै साथीलाई समय दिन्छ, ल साथी हामी पेनाङको चाहिँ यो जेटीमा छ, बेतरबोट जेटीमा तपाईँ आउनुहोस्, ल तपाईँ र म सन्डे फल्ना सन्डे भेट्ने है। ओहो, अब साथी बिचरा आएर त्यहाँ बसेको छ, तर तपाईँ हामी के त टाइममा नपुगिदिएपछि किनभने हामी त्यहीँ फेलियर हुन्छ। तपाईँ उहाँभन्दा अगाडि पुग्नु पऱ्यो कि तपाईँले वेट गर्नु पऱ्यो। तपाईँ र मैले त्यहाँ साथीलाई वेट गर्नु पऱ्यो, उहाँले वेट गर्ने होइन। बल्ल पो तब उहाँले चाहिँ मान्छ त नि तपाईँलाई। अनि तपाईँ उहाँलाई चाहिँ एक घन्टा कुराइदियो भने त उहाँले पत्याउँदै पत्याउँदैन, ए यो मान्छे चाहिँ ढाँट्ने एकदम झुट बोल्छ भन्नुहुन्छ। त्यही भएको कारण हामी समय म्यानेजमेन्ट। अब ल म जेटी गएँ, हामी चाहिँ जेटी गयो, म पेनाङको जेटीमा गयो, जेटीमा आएको ओहो एउटा साथी हितैषी साथी भेट्यो, साथी कहाँ जाने हिँडेको त, तर यताबाट ए जाउँ साथी दिएको आज मिटिङमा जाउँ, आउँछ त्यो साथी आउँदैन, आए पनि सुन्दै सुन्दैन, के भने के भने, किनभने उहाँ चाहिँ कहाँ जानु भनेर हिँडेको छ। त्यही भएको कारण तपाईँ हामीले के त भन्दा समय चाहिँ साथी मिलाउनु पऱ्यो क्या, समयलाई हामीले मिलाउनु पऱ्यो। कसरी कुन ठाउँमा ल है साथी बरु के भने साथी यो सन्डे भेटौँ, तपाईँले पनि अरू टाइम नमिलाउनु, तपाईँले मलाई यति घन्टा समय दिनुहोस् है, यो आजको दिन तपाईँहरूमा बस्ने भने यसरी तपाईँ हामीले समय मिलाउन जान्नुपर्छ। आउनुहोस् तपाईँ भेटौँ, तपाईँहरू आज मेरो लागि दिनु न समय, के भयो त आज सन्डे हामी केही कुरा गरौँला, बसौँला, सल्लाह गरौँला, गफ गरौँला होइन, उसै पऱ्यो भने चाहिँ अब मिटिङको कुरा गरौँला, सेमिनारै जाउँला भन्नुहोस्। तर आज मेरो लागि दिनुहोस् न भने यदि तपाईँ हामीले यदि सेमिनार ल्यायो भने उहाँ चेन्ज हुन्छ क्या है। त्यो भएको कारणले तपाईँ हामीले के त समयलाई मिलाउन जानु पऱ्यो, समयलाई म्यानेज गर्नु जानु पऱ्यो है त। बल्ल हामी अलिकति केही सफल हुन सक्छौँ। डिएक्सन कम्पनीको नियमअनुसार काम गर्न नजान्नु, अधिकांश मान्छेहरू फेरि यहाँ भएको छ, ए डिएक्सन कम्पनी दिन्छ, आफू चाहिँ डिएक्सनको चाहिँ नि सिस्टमलाई नियमलाई फलो गर्दैन, डिएक्सन यस्तो र उस्तो भन्ने धेरै छन् कि, ए यस्तो रे, ए भएन यस्तो, अपलाइन यस्तो, डाउनलाइन यस्तो, डिएक्सनै यस्तो भनिदिने पनि त। त्यो भएको तपाईँ हामी के त भन्दा यहाँ चाहिँ नि हामी के त डिएक्सनको रुल एन्ड रेगुलेसन, डिएक्सनको रुल अनुसार चल्न सिक्नु पऱ्यो क्या, बुझ्नुभयो नि त। हरेक महिना बोनसको लागि उपलब्ध हुनु नजान्नु, त्यहाँ 100 पिपी किन्नु पऱ्यो नि त तपाईँले 100 पोइन्ट खानलाई है, कि त 300 पिपी एसए क्वालिफाई हुनलाई 300 पिपी पुऱ्याउनु परेन, या तपाईँले किन्नुहुन्छ या मुनिबाट ल्याउनुहुन्छ, तपाईँले 300 पिपी त पुऱ्याउनु पऱ्यो नि त स्टार एजेन्ट क्वालिफाई हुनलाई। तपाईँलाई यो मेरो चाहिँ हरेक यो बोनसको उपयुक्त नहुनु, तपाईँलाई मेरो यो कहानी बताउँछु है, तपाईँले पक्कै सुन्नुभयो होला, सुन्नु भएन होला, तर मेरो आवाज सुन्दै हुनुहुन्छ है, मेरो सुन्दै यो बोनस क्वालिफाईको लागि म तपाईँहरूलाई
सुनिरहेको छु सर, सुनिरहेको छ।
मेरो इक्जाम्पल म तपाईँहरूलाई दिन्छु क्या है त। म एसडी थिएँ त्यो बेलामा है, मेरो स्टारमा थियो त्यो बेलामा म क्वालिफाई बसिरहेको थिएँ है, क्वालिफाई भएको थिएँ। तर मेरो के भयो भन्दाखेरिमा मुनि स्टार एजेन्ट अर्को क्वालिफाई भयो, त्यो के त मेरो पर्सनल ग्रुप पोइन्ट भ्यालु मेरो घट्यो, त्यो 97 पर्सनल ग्रुप पोइन्ट भ्यालु भएपछि म क्वालिफाई भयो भने त्यो महिना मेरो बोनस कति कल्पना गर्नुहोस् त, भन्दा पनि कम बोनस आयो कि मेरो 68 रिङ्गेट, तपाईँहरू पत्याउनुहुन्छ 68 रिङ्गेट मेरो बोनस। त्यो बेलामा मेरो बोनस लगभग 2200 भन्दा कम आउँथेन क्या। भने त्यो महिनामा म कस्तो भयो होला भने कसको गल्ती, डिएक्सनको गल्ती हो, अपलाइनको गल्ती हो भाइ? अब के गर्नु, दोष दिनु, मैले डिएस दोष दिनु होइन नि त, त्यो गल्ती हो। दलदाइले त्यहाँनिर एउटा भाइ के हो भाइ त्यस्तो यति गाली गरे, दाइले होम गुरुले बरु गाली गरे, मेरो मलाई छत्र सर दलदाइले यति गाली गरे, दललाई यति गाली गरे, के हो भाइ तिमी सिस्टम बुझ्नु पर्दैन, इएसडी भइसक्यो मान्छे, यसो गरेर हुन्छ, भोलि तिमीले डाउनलाइनलाई के सिक हो। त्यही भएर तपाईँ यहाँ किन आएको भन्दा यस्तो कुराहरू के त सिक्नु पर्यो क्या। म बारम्बार तपाईँहरूलाई भन्छु सिक्नु पर्यो। यो किन बोनस क्वालिफाई हुनको लागि एसए भइसकेपछि रुबी डायमन्ड भाइ डायमन्ड एबभ मान्छेलाई के त यो कुरा तपाईँ हाम्रो 300 पिबी भन्नु 300 पिबी भन्छ क्या। म तपाईँहरू किन्नु म किन्दिनँ मेरो कुरो है, मैले चाहिँ सिस्टम चलाएको। तर त्यो अवस्था के हुँदो रहेछ आफू पनि के त भन्दा फेलियर हुँदो रहेछ है, बोनस घट्दो रहेछ। 2000 घट्नु भन्ने सानोतिनो कुरा हो होइन नि त। मेरो एक महिनाको स्यालेरी हो, कम्पनी 30 दिन काम गरेको स्यालेरी हो। त्यही भएर तपाईँहरूले के त कम्पनीको नियमअनुसार चल्न सिक्नु पऱ्यो क्या सर्भिसमा, बुझ्नुभयो नि त। अब यहाँ अरूको मेम्बरलाई आफ्नो आग्रह गर्नु थियो, यता गर्थ्यो ती मलेसियामा चाहिँ फोटोकपी हाम्रो कारण हो।
त। के भएको कारण यो मेरो भने कहाँ हुन्छ जसरी नो प्रब्लम, हामी एउटै हो। यी कारण हामी सफल हुनु नियमलाई बुझ्नु पऱ्यो, डिएक्सन नियमलाई बुझ्नु नि त। डिएक्सन कम्पनीको बारेमा नेगेटिभ कुराहरू गर्नु, अब हामी अधिकांश डिएक्सन गर्दै तर डिएक्सनले चाहिँ ब्याकब्याटिङहरू गरिरहेको छ, यस्तो भयो उस्तो भएन भन्ने कुराहरू हामी ती कुराहरू हामीले गर्नु भएन है। डिएक्सनले जति दिएको दिएको छ हामीले खा भने मरिन्जी दिएको छ, खानुहोस् नखानु तपाईँको कुरा हो है। हामीले नेगेटिभ कुराहरू चाहिँ के गर्नु भएन। अर्को टिम भनेर सहयोग भावना नहुनु। अधिकांश भने आज जुम मिटिङ भइरहेको छ तर हामीले लिङ्क छ क्या ठुल्ठुलो सेमिनार छ नि त, बुझ्नु हो नि त। ठुल्ठुलो सेमिनारको नि भयङ्कर भयङ्कर लिडरहरूको हामीले लिङ्क पाउन गाह्रो छ है। तर आज तारा सरले हामीलाई लिङ्क दिन्छ, बारम्बार आउनुहोस् सर, आउनुहोस् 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 भन्छ, बारम्बार सबैलाई बोलाउनुहुन्छ, जुममा चाहिँ कलेक्सन गराउनुहुन्छ है, लिङ्क पाउँछ होइन, बल्ल हामी गएर त्यहाँ केही कुराहरू सिक्न पाउँछ। मैले पनि अरू कुरा त्यही भएको कारणले त्यहाँ तेरो भन्ने धेरै छन् क्या, अरू चाहिँ ए फल्नाको टिम भन्ने धेरैजना लिडरहरू छ। हामी भलै केही समय सफल होला तर हामी सधैँभरि सफल हुन सक्दैन हामी। त्यो भएको कारण हामी हो किन मैले बोल्नु पऱ्यो त, किन पैसा नै हल्ला गरेर कि आज मैले सिक्दैछु फ्यामिली हो। अन्तिम आयो असफलको कारण म आफै हो भनेर नमान्नु। अघि मैले भने नि त मेरो बोनस चाहिँ 68 दिन के मैले डिएक्सनलाई गाली गर्नु, अपलाइनलाई डाउनलाइनलाई चाहिँ थर्काउनु होइन नि त, त्यो त आफ्नै कारण हो। त्यही भएर हामी यदि डिएक्सनमा सफल भएको छैन, तपाईँको टिम डेभलप भएको छैन भने तपाईँको कारण हो क्या, मेरो कारण हो मेरो टिम डेभलप भएको छैन भने है। त्यही भएर तपाईँ हामीले के त असफल मैले गर्दा म आज यस्तो भएको छु, मेरै गर्दा आज म यति ठाउँमा पुगेको छु होइन, मेरै कारणले आज के त भन्दा टिमहरू यसो डेभलप भएको छ भन्ने के त तपाईँ हामीले मान्नु पऱ्यो क्या। यदि असिक छ आज ठिक छ मेरो टिम डेभलप नो प्रब्लम, आज जागिर मान्छेहरूले मैले के भयो त डाउनलाइनले बनायो धेरै खानु धेरै ह्याप्पी हुनुपर्छ। हेर्नुहोस् ठिक छ मेरो टिम डेभलप भएको छैन, मेरो पनि भोलि डेभलप होइन, उहाँ भन्दाखेरि डबल खान्छ। त्यही भएर हामीले जति तपाईँले गर्नु सक्छ गर्नु भन्दा दातक डाक्टर लेनुसीज्यू तपाईँले पठाउनु भएको छ, उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन। सबैले चाहिँ नि हामीले उहाँलाई सम्मान गर्नै पर्छ। लगायत ESSD Dalbahadur Rana Magar हुनुहुन्छ, उहाँ पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले आज म यहाँ छु। मेरो स्पोन्सर SSD home Gurung तपाईँ छेउमा देख्नु भएको छ टोपी लाएर फड्के टोपी, अलि 40-35 क्रस भएछ तर ह्यान्डसम ह्यान्डसमै देखिरहेको छु। अब यहाँ दल्दै भने पनि तपाईँको 45 क्रस हो त पुरै ह्यान्डसमै छ है। डक्टरले पनि हेर्नु त कति वर्षको मान्छे पुरा मुस्कान दिएर अनि डिएक्सनको पावर यस्तो छ है। तपाईँहरूले चाहिँ नि प्रोडक्टहरू युज गर्नु पऱ्यो, तपाईँ हामी चाहिँ अलिकति हेल्दी हुन सक्छौँ भन्दै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा मेरो नाम विक्रम गुरुङ, घर चितवन, हाल मलेसिया पेनाङ, मेरो स्टारभन्दा सिनियर स्टार डायमन्ड। म साधारण एउटा गाउँको चितवन जिल्लाको एकदम पहाडी इलाकामाबाट जन्मेर आएको। आज डिएक्सनले गर्दा यति बोल्न सिकायो। मेरो भन्नुहुन्छ भने मेरो गाउँमा अहिलेसम्म बिजुली गएको छैन है, म त्यत्रो घमण्ड गर्दिनँ। मैले आज डिएक्सनले सिकाएर जति पनि लिडरहरूसँग मैले सिकेको कुराहरू तपाईँहरू चाहिँ नि सामु चाहिँ नि मैले एउटा पोख्ने चाहिँ नि कोसिस गरेँ। आशा छ तपाईँहरूले चाहिँ नि यो सुधारेर सुनिदिनु होला। कति ठाउँमा मैले चाहिँ बिगारेँ होला, कति ठाउँमा अलिकता मैले चाहिँ अलिकता इमोसन आएर कि बढी एक्साइटेड भएर होइन, एकदम यो डिएक्सनको पावरै यस्तो छ कि है, कति ठुल्ठुलो चोरको चोरा बोल्यो होला। सायद तपाईँहरूलाई कसैलाई चाहिँ पर्न गयो भने म एकदम क्षमा प्रार्थी भन्न चाहन्छु। र म सानो विकट गाउँबाट चाहिँ साधारण चाहिँ नि एउटा किसानीको छोरा है, साधारण लेखपढ भएको, जस लेख्न जाने छ अलिअलि एबिसिडी आउँछ, साधारण गाउँको मान्छे आज डिएक्सन मलेसियामा आएर काम गर्दा गर्दै एउटा जबरजस्ती अब मेरो दाइले मलाई स्टाइलमा बनाइदिएको होइन। जस्तो सेम आज मैले दिउँसो पनि हाम्रो चाहिँ गङ्गा प्रसाद तामाङको चाहिँ मैले लाइभ हेरेको थिएँ फेसबुक लाइभ, तपाईँहरूले पनि हेर्नु होला होइन। उहाँले र रामबहादुर तामाङ पनि मैले हेरेँ होइन। उहाँले चाहिँ नि अब रामबहादुर तामाङ गङ्गा प्रसाद 3 वर्षसम्म खेद्दा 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 बल्ल बल्ल चाहिँ नि अहिले चाहिँ भाइलाई डायमन्ड भएको छ अब होइन। अब पनि मेरो दाइले 3 वर्ष खेद्दा खेद्दा केही नसकेर लत हानेर छोडेर अहिले दाइ कहाँ छ थाहा छैन है, दाइ आफ्नो छोरीले डिएक्सन गरेर मलाई अहिले एक कल पनि फोन गर्दैन। त्यस्तै भए म पनि सेम रामा जस्तै सेम भएर हाम्रो उहाँहरू मेरो के भन्दा मिलिरहेको छ क्या। दाइले चाहिँ नि खेदे खेदे भाइ नमाने भाग्यो भाग्यो भाग्यो, त्यस्तै मलाई पनि हिजो दाइले 3 वर्ष खेद्दा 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 केही भएन। अनि अब अहिले चाहिँ नि मैले आफ्नो सुरले गर्थेँ, अब मैले दाइको पोस्ट, मैले दाइ पनि एसएसडी म पनि एसएसडी भएको छ, जहाँसम्म लाग्छ अब हेर्दै जाउँ, अब गर्दै जाउँ, जति गऱ्यो मेरो लागि हो, जति गऱ्यो दाइको लागि हो, दाइको लागि दाइले गरेको लागि हो, मेरो भाइले गरेको भाइको लागि हो। आज हामी मलेसियामा अब हामी 3 जना छौँ, मेरो दाइ म